सन् 1960 ताका अमेरिकाबाट सुरु भएको हिप्पी संस्कृति बिस्तारै विश्वभरि फैलिँदै गयो। शान्त एकान्त मन पराउने, लागु पदार्थ खाएर आनन्द लिने, झुम्दै हिँड्ने, रंगी बिरंगी बहुरूपी कपडा लगाउने र फरक प्रकारको व्यवहार देखाउने हिप्पीहरू सयौंको संख्यामा काठमाडौँमा पनि देखिन थाले। विशेष गरी काठमाडौँ दरबार स्क्वायर छेउको झोसे हिप्पीहरूको मुख्य केन्द्र बन्न गयो। यहाँका होटल, रेस्टुरेन्ट र क्याफेहरूले पश्चिमी संगीत बजाउने र लागु पदार्थ मिसाइएका मेनुहरू उपलब्ध गराउन थाले। हिप्पीहरूले नै यस क्षेत्रको नाम फ्रिक स्ट्रिट राखे। छोटो समयमा नै यो फ्रिक स्ट्रिट विश्वभरि चिनिने ब्रान्ड बन्यो। वास्तवमा हिप्पीहरू को थिए? उनीहरू कसरी नेपाल आइपुगे? हिप्पी युगको अन्त्य कसरी भयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1960 को दशकताका अमेरिकामा एक सामाजिक तथा सांस्कृतिक आन्दोलनको प्रादुर्भाव भयो। वास्तवमा यो एक काउन्टर कल्चर अर्थात् प्रति संस्कृति आन्दोलन थियो। दोस्रो विश्वयुद्धताका जन्मिएका एक ठूलो युवा जमात यही आन्दोलनमा समाहित हुँदै गए। यसको ठिक विपरीत अमेरिका भियतनाम युद्धमा नराम्ररी फस्दै गयो। अमेरिकी सरकारले आफ्ना युवाहरूलाई सेनामा भर्ती हुन आह्वान गरे, तर आम युवाहरू मेक लभ not वारको नारासहित युद्ध विरोधी अभियानमा लागि परे। यही अभियान उनीहरूको मुख्य ऊर्जा बन्दै गयो र उनीहरूले पारम्परिक रूढिवादी र भौतिकवादी जीवनशैलीलाई मान्न अस्वीकार गरे। उनीहरूले शान्ति, प्रेम, स्वतन्त्रता र सामुदायिक जीवनलाई आफ्नो दर्शन बनाए। विशेष गरी उनीहरूले पूर्वीय दर्शनहरू हिन्दू र बौद्ध धर्मबाट प्रेरणा लिए। बिस्तारै उनीहरूले फरक पहिरन अर्थात् लामो कपाल, रंगीन कपडा लगाउने, फूलहरूको प्रतीक प्रयोग गर्ने र रक गीत सुन्ने जस्ता विशेषताहरू अपनाउन थाले। सन् 1967मा अमेरिकाको सान फ्रान्सिस्कोमा यो आन्दोलनले चरम रूप लियो। समर अफ लभ नाम दिएको सो भेलामा हजारौं युवाहरू जम्मा भए र संगीत, कला र स्वतन्त्रताको उत्सव मनाए। यसपछि नै यो आन्दोलन उन्मुक्त जीवनशैलीको प्रतीक बन्न गयो र हिप्पी र हिप्पीवादको चर्चा हुन थाल्यो। यसरी अमेरिकाबाट सुरु भएको हिप्पी संस्कृति युरोपतिर पनि फैलिँदै गयो। यिनै युवाहरू विश्वभरि घुम्न थाले। युद्ध नभई शान्ति र भातृत्वको सन्देश दिन आफ्नो जन्मभूमि त्यागेर अनिश्चित यात्रामा उनीहरू निस्किए। यो समयताका नेपालमा दुई प्रकारका पर्यटकहरू आउँथे। एक थरी हप्ता 10 दिन होटेलमा बस्थे, घुम्थे अनि फर्कन्थे। अर्का थरी जो परिवार, समाज र राज्यबाट वाक्क भएका र आफ्नो बसाई, रहनसहन र खानपानमा कसैको नियन्त्रण नहुने एक प्रकारले स्वतन्त्र भएर हिँड्न खोज्ने जमात थिए। उनीहरू आफूले चाहेको खानेकुरा खान पाउने, लागु पदार्थ खाएर आनन्द लिने, झुम्दै हिँड्ने, रंगी बिरंगी बहुरूपी कपडा लगाउने र फरक प्रकारको व्यवहार देखाउने गर्थे। यी तिनै युवाहरू थिए जो परम्परावादी, रूढिवादी पश्चिमी जीवनशैली भन्दा फरक तरिकाले जीवनशैली अपनाउन चाहन्थे। यिनै वर्गका व्यक्तिहरूलाई हिप्पी भनिन थालियो। हिप्पीहरूले पूर्वीय क्षेत्रहरूको भ्रमणको क्रममा भिन्न मार्ग अपनाए र सो मार्गलाई हिप्पी ट्रेल भनियो। उनीहरू टर्कीको इस्तानबुल, इरानको तेहरान, अफगानिस्तानको काबुल, पाकिस्तानको लाहोर र भारतको दिल्ली हुँदै नेपालको काठमाडौँ आइपुगे। यसरी विक्रम सम्वत 2023-24 सालतिर हिप्पीहरूले नेपाल प्रवेश गरे। पश्चिमी समाजको तनाव र सामाजिक दबावबाट आजित भएका उनीहरू शान्ति, स्वतन्त्रता र आत्मा खोजको लागि भौतारी रहेका थिए। उनीहरूको यही उद्देश्य नेपालको भूमिले पूरा गरिदियो। हिमालयको काखमा रहेको यो देश र राजधानी काठमाडौँलाई उनीहरूले स्वर्ग ठाने। यहाँको वातावरण, हिन्दू बौद्ध धर्मका मठ मन्दिरहरू, घन्टीको ध्वनि, भिक्षुहरूको जप, विभिन्न सांस्कृतिक उत्सवहरूले उनीहरूलाई निकै आकर्षित गर्यो।
यसले एक भिन्न जीवनशैलीको बोध गरायो, जसले उनीहरूलाई काल्पनिक स्वर्ग अर्थात् साङ्ग्रिला जस्तो अनुभव दियो। यसपछि नै नेपाल हिप्पीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल बन्न गयो। खुल्ला र स्वतन्त्र जीवनशैलीको लागि लागू पदार्थको सेवन पनि उत्तिकै आवश्यक थियो। यो पनि काठमाडौँले पूरा गरिदियो। तत्कालीन समयको पञ्चायती सरकारले नेपालमा लागू पदार्थमाथि कुनै कानूनी प्रतिबन्ध लगाएको थिएन। सरकारी अनुमति प्राप्त पसल, क्याफे र रेस्टुरेन्टहरूमा सस्तो मूल्यमा लागू पदार्थ पाइन्थ्यो। हिप्पीहरूले यिनै लागू पदार्थ मिश्रित बिस्कुट तथा अन्य परिकारहरू खान निकै रुचाउँथे। रेस्टुरेन्टहरूमा विशेष प्रकारको मेनु नै तयार गरिएको हुन्थ्यो। विशेष गरी काठमाडौँ दरबार स्क्वायर छेउको जोसे हिप्पीहरूको मुख्य केन्द्र थियो। यहाँका होटल, रेस्टुरेन्ट र क्याफेहरूले पश्चिमी सङ्गीत बजाउने र लागू पदार्थ मिसाइएका मेनुहरू उपलब्ध गराउँथे। हिप्पीहरू खुल्ला रूपमा यी वस्तुहरूको सेवन गर्थे। यही कारण झोसेलाई तिनै हिप्पीहरूले फ्रिक स्ट्रिट भन्दै नयाँ नाम दिए। छोटो समयमा नै यो फ्रिक स्ट्रिट विश्वभरि चिनिने ब्रान्ड बन्यो। वास्तवमा फ्रिक स्ट्रिट छिर्ने बित्तिकै त्यहाँको माहौल बेग्लै हुन्थ्यो। विशेष सुगन्धले भरिएको वातावरण, हिप्पीहरूको बाक्लो उपस्थिति, आफ्नै काममा मस्त रहेका मानिसहरू र व्यस्त रहेको जोसे अर्थात् फ्रिक स्ट्रिट हिप्पीहरूको लागि एक आकर्षणको केन्द्र नै थियो। यही स्वतन्त्रतामा हिप्पीहरू अझ रमाउँदै गए। उनीहरूले आफ्नो पैसा मुख्य रूपमा लागू पदार्थमा खर्च गर्ने तर आफ्नो गुजारा भने सामान्य पाउरोटी, चिया तथा अन्य सस्तो खानेकुराद्वारा चलाउने गर्थे। अन्य विदेशी पर्यटक जस्तो उनीहरू धेरै पैसा खर्च गर्दैनथे। यसरी काठमाडौँको सस्तो मूल्यले उनीहरूको बसाई अर्थपूर्ण बनाइदियो। यसरी नेपालको सुन्दरतामा मग्न हुँदै स्वतन्त्र रूपमा मस्तीका साथ हिँड्दा उनीहरूले स्वर्गीय आनन्दको अनुभव गर्थे। बौद्ध, स्वयम्भू, दरबार स्क्वायर तथा अन्य क्षेत्रहरूमा हिप्पीहरू प्रशस्तै देखिन्थे। कतै बाटोमा ढुङ्गे धारा देखेमा उनीहरू निर्वस्त्र भएर नुहाउने गर्थे। यसले स्थितिलाई असामान्य बनाउँथ्यो। यसलाई नियन्त्रण गर्न प्रहरीहरूलाई दौदौ पर्थ्यो। यसपछि नै रङ्गी चङ्गी भ्यानहरूमा यात्रा गर्दै बब डेलन, भ्यान मोरिसन लगायतका गीत सङ्गीत सुन्दै र साधारण जीवन बिताउने उद्देश्यका साथ हजारौं हिप्पीहरू नेपाल आउन थाले। वास्तवमा हिप्पीहरू कसैलाई दुःख दिने र झगडा गर्ने स्वभावका थिएनन्। उनीहरू केवल स्वतन्त्र रूपमा जिउन चाहन्थे। नेपाल सरकार पनि उनीहरूप्रति मौन थिए। यसरी हिप्पीहरूको आगमनले पर्यटनको रूपमा नेपाललाई टेवा दिए तापनि यो प्रवृत्ति यहाँको समाजमा खासै भिज्न सकेन। यसको ठिक विपरीत केही नेपाली युवाहरू पश्चिमी सङ्गीतप्रति लगाव र लागू पदार्थको दुर्व्यसनी बन्दै गए। यसरी हिप्पी युग निरन्तर जारी नै रह्यो। तर हिप्पी एरा अर्थात् हिप्पी युग लामो समयसम्म टिक्न सकेन। सन् 1971मा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले लागू पदार्थको दुरुपयोगलाई नियन्त्रण गर्न र समाजमा यसको प्रभावलाई रोक्न ड्रग्स विरुद्ध युद्धको घोषणा गरे। उनले आफ्नो प्रशासनलाई लागू पदार्थको प्रयोग र तस्करीलाई रोक्न कडा कानूनी कदम चाल्न आदेश दिए। यसको 2 वर्षपछि नै अर्थात् सन् 1973 जुलाई 1 तारिक तदनुसार विक्रम सम्वत 2030 साल असार 17 गते अमेरिकी राष्ट्रपतिले लागू पदार्थको तस्करी र प्रयोग विरुद्ध लड्न ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनको स्थापना गरे। यसका साथै उनले लागू पदार्थ बिक्री, वितरण तथा सेवनमा छुट दिने कुनै पनि राष्ट्रलाई अमेरिकी सैन्य, आर्थिक वा अन्य प्रकारका सहयोग नगर्ने घोषणा गरे। सो घोषणा नेपाल जस्तो देशको लागि अत्यन्त ठूलो चेतावनी बन्न पुग्यो। यस लगत्तै अर्थात् विक्रम सम्वत 2030 साल असार 18 गते नेपाल सरकारले मादक पदार्थको खेतीमा प्रतिबन्ध लगायो। यसका साथै लागू पदार्थ बेच्न दिएको इजाजत पत्रलाई खारेज गर्दै विक्रम सम्वत 2030 साल श्रावण 1 गतेदेखि लागू पदार्थ बेचबिखन गर्न नपाइने कडा नियम लागू गर्यो। किसान, व्यवसायी र यसका पक्षधरहरूले सो नियमको खुलेर विरोध गरे, तर सरकार पछि हटेन र कडाइका साथ अघि बढ्यो। यसपछि झोसे अर्थात् फ्रिक स्ट्रिट बिस्तारै सुनसान बन्दै गयो। खुल्ला र स्वतन्त्र वातावरणका पक्षधर बनिएका हिप्पीहरू असमञ्जसमा परे। यस लगत्तै नेपालमा लामो दारी, कपाल, रंगी चंगी कपडा लगाएका व्यक्तिहरूलाई भिसा दिन पनि रोक लगाइयो। विक्रम सम्वत 2032 साल माघ 11 गते राजा वीरेन्द्रको राज्याभिषेकको तयारीमा पनि काठमाडौँलाई सफा र रंगीचंगी बनाउनुको साथै भिसा नियम कडा बनाइयो र हिप्पीहरूलाई भारततर्फ धपाइयो। हिप्पीहरूको लागि नेपालभित्र मात्र होइन, अन्तर्राष्ट्रिय वातावरण पनि प्रतिकूल बन्दै गयो। सन् 1979 तदनुसार विक्रम सम्वत 2035 सालमा भएको इरानी क्रान्ति र सोभियत संघले अफगानिस्तानमाथि आक्रमण गरेपछि हिप्पीहरूले अपनाउँदै आएको हिप्पी मार्ग पनि एकाएक बन्द हुन गयो। यसले हिप्पीहरूको यात्रामा पूर्ण विराम लाग्यो। यसपछि काठमाडौँमा हिप्पी आउन छोडे र उनीहरूलाई काठमाडौँको मठ मन्दिर र गल्लीहरूमा पनि देखिन छोड्यो। समग्रमा हिप्पीहरूले नेपाललाई विश्वव्यापी पर्यटन नक्सामा राख्न सफल भए तापनि लागू पदार्थ र राजनीतिक परिवर्तनले सो युगलाई छोटो बनाइदियो। यसरी हिप्पी युगको अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।